नमस्कार दर्शकवृन्द, रामबहादुर बमजन पक्राउ पर्दा त्यो निकै धेरै समाचारहरू बने, निकै धेरै चर्चा परिचर्चा भयो, पक्ष र विपक्षमा बहसहरू पनि भए। तर त्यसपछि पक्राउ परिसकेपछि के भयो खासै त्यसको चर्चा भएको छैन। आज हामी रामबहादुर बमजन पक्राउ परिसकेपछि के भइराखेको छ, उनको जेलभित्रको दिनचर्या के छ, कानुनी प्रक्रिया कहाँ पुग्यो, के हुँदैछ, त्यो विषयमा चर्चा गर्नेछौँ र साथमा समसामयिक राजनैतिक घटनाक्रमका विषयमा पनि छोटो चर्चा गर्नेछौँ। अहिले संसद अवरुद्ध छ, सार्वभौम संसद भन्नुपर्छ। यो सार्वभौम संसद यसकारण भन्नुपर्छ कि जनताका जनजीविकासँग जोडिएका धेरै कुराहरू, ऐन कानुनहरू पारित गर्नुपर्ने त्यो विधि र थिति बसाल्ने महत्त्वपूर्ण थलो हो। त्यो अनिर्णयको बन्धक बनेको छ सत्ता पक्ष र प्रतिपक्षको जिद्दीको कारणले, हटको कारणले। धेरै ठुलो कुरा छैन मिलाउनु पर्ने, सानो कुरा छ, तर अब मिल्दैन। यसका विविध पाटाको विषयमा पनि संक्षेपमा, विविध पाटा तर संक्षेपमा चर्चा गर्नेछौँ। हामीसँग स्वागत नेपाल हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, राजनैतिक पार्टी खोल्नुभयो, यस हिसाबले भन्ने हो भने नेता पनि हुनुभयो, साहित्यकार हो उहाँ। हामी अधिवक्ताको रूपमा र राजनैतिक विश्लेषकको रूपमा उहाँसँग कुरा गर्नेछौँ। स्वागतजी नमस्कार, स्वागत गरेँ।
धेरै धन्यवाद।
स्वागतलाई स्वागत छ।
विरोध खतिवडाको विरोध हुन्छ कि नेमिङले ओके।
अनि मुख्य कुरा चाहिँ बमजन पक्राउ पर्दा निकै धेरै समाचारहरू, निकै धेरै चर्चा परिचर्चा भयो, पक्ष र विपक्षमा बहसहरू भए, छलफलहरू भए। तपाईँ उहाँकै वकिल भनेर हामीले कुरा गरेका हौँ, अहिले पनि हुनुहुन्छ होला होइन?
हो
हुने नै कुरो भयो। जिम्मा लिनुभएको छ यहाँले न्यायिक निरूपणको।
होइन, टिम ठुलो छ, त्योमध्ये म पछाडि जोडिएको हुँ। जस्तो थुन्सेको बहस इत्यादि भइरहेको थियो नि, म त्यो चरणमा थिइनँ। पछाडि मात्रै उहाँहरूले अनुरोध गर्नुभयो र म त्यसमा सबै डकुमेन्ट्सहरू हेरेपछि ठिक छ भनेर संलग्न भएको हुँ।
के हो अहिले पछिल्लो अवस्था के हो?
अहिले चाहिँ त्यति बेला जति बेला मैले कुरा गरिरहेको थिएँ त्यो बेला अदालतमा मेरो वकालतनामा थिएन, म वकिल थिइनँ, मैले इन्डिपेन्डेन्टली बोलेको थिएँ।
ओहो, म छैन पनि भन्नुभएको थियो, अब प्रक्रियामा छु भनेर भन्नुभएको थियो।
हो हो हो। अनि तर उहाँको विषयमा मैले झन्डै 5-7 वर्ष अगाडिदेखि नै बोल्दै आएको छु। मैले उति बेलै बोलेको पनि अहिले साथीहरूले त्यति बेलाको भिडियोहरूलाई फेरि होइन रिसेयरहरू गरिरहनु भएको छ, गर्नुभएको। अहिले चाहिँ यो सबजुडिस केस भएको हुनाले, विचाराधीन भइरहेको भएको हुनाले मैले केही सीमाहरूलाई पालना गर्नुपर्छ। मेरो वकालतनामा पर्नु पूर्वको जस्तो मैले बोल्न आचार संहिताका हिसाबले बोल्न मिल्दैन।
होइन, ठिक छ, तपाईँको सीमा, तपाईँको दायरालाई सम्मान गर्दै जति बोल्न मिल्छ, एउटा कुरा त बोल्न नमिल्ने मैले सोधेकै छैन, अहिलेको अवस्था के हो मात्र भनेको।
हो हो एकदमै हो, होइन सही हो, सही हो, यहाँले भन्नुभएको सही हो, त्यति भन्न पनि मिल्छ। अहिले के छ भने सम्मानित अदालतबाट यसमा दुवैतर्फका वकिलहरूको बहस नोट प्रस्तुत गर्ने भन्ने आदेश भएको छ। त्यो बहस नोट चाहिँ सरकारी वकिलको तर्फबाट पनि, जारवालाको तर्फबाट पनि र प्रतिवादीको तर्फबाट पनि वकिलहरूले हामीले भन्न खोजेको यसमा के हो, के देख्यौँ मिसिल हेर्दा हामीलाई यो लाग्छ, कानुनले यसो भन्छ, नजिरले यसो भन्छ, प्रमाणले यसो भन्छ, अब ठहर गर्नुपर्ने प्रश्नहरू यी हुन्, ती प्रश्नको जवाफ यो हो र निष्कर्ष यो निस्किनुपर्छ भनिकन वकिलहरूले लेखेर दिने कुरालाई सम्पूर्ण प्रक्रिया सकिएपछि अन्त्यमा तपाईँले बहसमा जे भन्नुहुन्छ त्यो लेखेर दिनुहोस् न त भन्ने आदेश हुन्छ, त्यसलाई बहस नोट भन्छ। त्यो बहस नोट चाहिँ प्रस्तुत गर्ने आदेश भएको छ।
तपाईँहरूलाई लागेको पनि तपाईँहरूले, यतापट्टि जसले विपक्षमा मुद्दा लडिराखेको छ उसलाई लागेको, त्यो पक्षलाई लागेको उनीहरूले यो हो हाम्रो मेन कुरो भनेर सार तत्त्व।
हो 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 दिने नजिरहरू प्रमाणहरू समेत राखेर हो त्यो आदेश अहिले भएको छ। अब यसमा सबै पक्षबाट बहस नोट चाहिँ गइसकेको छैन, जस्तो मेरो पनि गएको छैन होइन, त्यो अहिले तयारीको अवस्थामा छ।
ए
अनि फेरि यो बहस नोटमा मैले चाहिँ प्रस्तुत गर्नु पर्दैन। किन पर्दैन भने म जिल्ला अदालतमा यो मुद्दा जुन छ नि त्यसमा मेरो वकालतनामा छैन।
हजुर,
जिल्ला अदालतमा हो जिल्ला अदालतमा भएकोमा मेरो वकालतनामा नभएको हुनाले मैले यसमा बहस नोट बुझाउनु पर्दैन।
तपाईँ पछि जोडिने भन्नुभयो। तर टिमसँगको तयारी त हुने भयो।
हो, टिमसँगको तयारी चाहिँ हुने भयो। अनि उच्चमा जिल्लाले गरेको आदेशको विरुद्धमा जो आएको थियो त्यसमा चाहिँ मेरो वकालतनामा छ। अब उच्चमा भनेको यो बहस नोट पश्चात जे यसको फैसला आउँछ, सरकार भए पनि प्रतिवादी भए पनि दुई मध्ये एक पुनरावेदन जान्छ अपिल उच्च अदालतमा।
हजुर, जसले हार्यो त्यो जान्छ नि।
कहिलेकाहीँ जित्दाखेरि पनि होइन, जित्न चाहिँ जित्यो तर सजाय थोरै भयो नि त, हो चित्त बुझ्दो भएन होइन, धेरै सजाय हुनुपर्थ्यो थोरै गर्यो भन्ने भयो भने पनि
चित्त बुझ्दो भएन। यो सन्दीपकै सवालमा भयो नि।
दोहोरो पुनरावेदन पनि जान्छ। अहिले त्यो अवस्थामा भएको हुनाले अनि सामसुम जस्तो लागेको हो, त्यति मात्रै, अरू केही पनि छैन।
थोरै दिनचर्याको बारेमा।
मेरो
होइन, तपाईँको होइन।
ए उहाँको दिनचर्या चाहिँ मैले दुईपटक भेट्दाखेरि अत्यन्त साधारण, बडा सौम्य, केही पनि नभइरहे जस्तो, पहिलाको जुन अवस्था देखिन्थ्यो भावमुद्राहरू त्यही नै देखेको छु मैले।
बमजन। अच्छा।
त्यस्तो धेरै केही पनि देखेको छैन। अलिकति बढी वेट गेन भएको हो कि भन्ने जस्तो चाहिँ मैले फिजिकल्ली हेर्दाखेरि चाहिँ त्यो देखेको हो। त्यो बाहेक दैनन्दिनीमा अरू खासै धेरै समस्या हामीले हेर्दाखेरि पहिला र अहिलेमा छ जस्तो उहाँलाई व्यक्तिगत रूपमा केही समस्यै छैन जस्तो खालको देखिने।
त्यो कुरा भयो। होइन, जस्तो खाना एक किसिमले तपाईँको चाहिँ भेज होइन, शाकाहारी, शुद्ध शाकाहारी सफा त्यो टाइपको उहाँले माग गर्नुभएको थियो।
हो
त्यो प्रबन्ध त जेल प्रशासनबाट छ होइन।
हो प्रबन्ध, किनभने उहाँलाई विशेष खानाको व्यवस्था गरियो के के भन्ने न्युजहरू आएको थियो, विशेषै हो मलाई।
विशेष भन्दा पनि सादा एक किसिमको त्यो शाकाहारी भनौँ न होइन,
हो हो, अब त्यहाँ हप्ताको यति दिन मासु, यति दिन अन्डा, यति दिन च्याउ भन्ने हुन्छ नि।
त्यो रुटिनभन्दा बाहिर भयो
अब हो त्यो रुटिनमा नखाने, मासु नखाने, अन्डा नखाने, होइन, लसुन प्याज नखाने भनेपछि विशेष भइहाल्यो नि। म पनि विशेषै खान्छु होइन, म माछा मासु खान्न इत्यादि होइन, अन्डा सन्डा भने त्यो पनि विशेषै भयो होला अरूका लागि। कतिलाई चाहिँ यस्तो पनि के खाएको यो अति साधारण भन्ने लाग्ला, मलाई चाहिँ फेरि त्यो विशेष लाग्छ। त्यस अर्थमा समाचार आएको रहेछ, त्यो विशेष भन्नु राम्रो हो।
भनेको जेल प्रशासनको नियमित सेड्युलमा जे हुन्थ्यो त्योभन्दा फरक भयो, त्यो पाउनु भएको छ, त्यो दिइएको छ होइन, त्यो दिइएको छ।
साधारण फरक हो पाउनु भएको छ, त्यो चाहिँ देखियो हो।
यसमा केही छ थप्नुपर्ने? यो विषयमा तपाईँ थप बोल्नुपर्ने केही बोल्न मिल्ने?
मलाई होइन यो विषयमा अहिले खालि अदालतमा विचाराधीन रहिरहेको भएको हुनाले र म संलग्न भइसके पश्चात चाहिँ योभन्दा धेरै बोल्नु आचार संहिताका हिसाबले पनि ठिक हुँदैन।
तर केही कुराहरू प्राप्त होला नि होइन। जस्तो इन्डियाकै कुरा गर्ने भने राम नामका धेरै जसो मान्छे जेलमा छन्, राम रहिम, आसाराम अनि रामपाल भन्ने थिए एउटा होइन।
हो छन् हो
अहिले अब रामदेवको पालो आउँदैछ, दुई पटक माफी माग्दा पनि माफी चाहिँ नै स्वीकार भएको छैन होइन।
हो
यता राम बमजन।
हो रामबहादुर बमजन होइन। अनि नाममा त केही छैन, हुन चाहिँ फेरि उहाँको नाम अर्कै हुन पनि सक्छ है, नागरिकतामा एउटा होइन, हामी सबैको नाम फरक हुनसक्छ, चिनामा फरक हुनसक्छ। कतिपय समुदायको कस्तो छ, लामा समुदायको खास गरिकन त्यो सही जुरेको नाम जुन हुन्छ त्यो नाम चाहिँ एकदमै घर परिवार बाहेक अरूलाई थाहा हुँदैन।
ए
कतिपय मैले एउटा समुदाय त्यो पनि जो खास गरिकन यो चाहिँ फेरि पनि इन्कार्नेसन इत्यादि हुने विश्वास गरिने छ नि, त्यहाँ चाहिँ त्यो नामले चाहिँ नबोलाइँदो रहेछ, त्यसलाई चाहिँ गोप्य राखेर अर्को नाम दिइँदो रहेछ फेरि।
केही थाहा छ यहाँभित्रको रहस्य?
होइन, यस्तो हुन पनि सक्छ भन्ने मलाई लागेको।
ए हुन ए
मेरै तपाईँको चाहिँ चिनामा भएको नाम होइन, नागरिकतामा भएको नाम र मैले लेखेका किताबहरू मलाई मान्छेले बुझ्ने नाम फरक छ।
मैले यो संयोग जोडेँ कि उताका रामहरू भित्र जाँदै गर्दा यताका रामलाई पनि थप यद्यपि भित्रै छन्, थप विपत्ति आइलाग्छ कि भन्ने कुरो क्या।
हो होइन होइन होइन, अपराध गर्ने खराबी गर्नेहरू त जानै पर्छ नि, तर कारागारभित्रै कृष्णको जन्म भएको हो नि।
त्यसले चाहिँ तपाईँहरूलाई अलि
कारागार गलत ठाउँ होइन। संसारका धेरै देशका क्रान्तिकारी, बुद्धिजीवी, क्रिएटिभ मान्छेहरूलाई अपराधी भनेर नेपालमा पहिला पहिला चार पाटा मुडेर चार भन्ज्याङ कटाएर चतारामा लगेर छोड्ने गरिन्थ्यो र यहाँ अमलेखगञ्जमा पुर्याएर छोड्ने गरिन्थ्यो।
हो।
त्यस्तै विश्वका ब्रिलियन्ट ब्रेन जसलाई अपराधी भनिन्थ्यो, खासमा अपराधी भनिएका मान्छेहरू अधिकांश चाहिँ क्रिएटिभ माइन्डका हुन्छन्। उनीहरूलाई विश्वभरिबाट फेरि आउन नसक्ने ठाउँमा लगेर छोडियो एक ठाउँमा, हो त्यो ठाउँ नै अहिलेको अस्ट्रेलिया हो। त्यही भएर अस्ट्रेलियामा संसारको ब्रिलियन्ट ब्रेनहरू पुग्यो, क्रान्तिकारीहरू, कविहरू, विद्रोहीहरू, यस्ता मान्छेहरूलाई लगेर आउन नसक्ने गरी छोडिएको ठाउँ हो नि त।
यी उदाहरणहरूले सजिलो पनि गरे है, के त्रुटि गल्ती गर्ने बाटो बिराउनेहरूलाई यस्तो हुन्छ नि, बुद्धमाथि पनि त यस्तो भएको हो नि, कृष्णमाथि यस्तो भएको हो भन्न फेरि त्यो उदाहरण पनि दिन सजिलो भयो क्या।
अस्ट्रेलिया। होइन होइन, कस्तो कस्तो राम्रो कुरा गर्नुभयो यार। यो चाहिँ यसरी उदाहरण दिएर गलत काम गर्न छुट कसैलाई छैन।
हो,
त्यो मान्छेका लागि मात्रै यो उदाहरण चाहिँ लागू हुन्छ जसमा साँच्चै त्यो क्षमता पनि छ। नराम्रो गाँजा खान चाहिँ शिवजीको भक्त हुनुपर्ने, अनि शिवजीले जस्तै आफ्नो प्रेमिका मरिसकेपछि पनि लास पनि नछोडिकन सँगसँगै बोकेर हिँड्ने कत्रो महान प्रेम पनि छ नि, समर्पण होइन।
शिव पनि त खान्थ्यो नि भनेको छ होइन? समर्पण।
तर श्रीमती इनकेस तपाईँको चाहिँ मर्यो भने लास जलाउँदा जलाउँदै अर्को कोसँग बिहे गर्ने भनेर मलामीले त्यही कुरा छिन्दिने। हाम्रो समाजले शिवजीले गाँजा खाएको थिए भन्न मिल्छ? त्यत्तिकै प्रेम पनि त हुनु पर्यो नि त, परेन? कृष्णको जस्तो होइन, कति कुराहरू छन् हेर्नु त।
ठिक छ, अब थप प्रक्रिया कसरी अगाडि बढ्छ यसलाई?
कृष्ण यसमा अलिकति जोड्छु ल। भगवान् कृष्णले त्यो गोपिनीहरू नुहाइरहेको बेलामा सारी तपाईँको लुकाइदिए नि, अनि कदमको रुखमा चढेर कृष्ण बाँसुरी बजाउँथ्यो, कुनै के के सारी लुकाइदियो गोपिनीको भन्ने भजन गाएर नाम नाच्ने छमछमी, अनि त्यही कृष्णलाई फलो गर्ने भनेर जे मन लाग्यो त्यही गर्ने होइन।
हो, लुगाहरू भनौँ न।
कृष्णले सारी फिर्ता दिँदाखेरि के भनेर फिर्ता दिएका थिए? यहाँसम्म कहिले पुग्दैन मान्छे। उनले के भने भने पर्यावरण वातावरण जोगाउनुपर्छ, पानीको मुहानलाई फोहोर गर्नु हुँदैन, मुहानमा पसेर सर्वाङ्ग बनेर नुहाउनु हुँदैन, पानी बाहिर निकालेर नुहाउनुपर्छ, मुहान सफा राख्नुपर्छ, यो बाचा गर अनि मात्रै कपडा दिन्छु भनेर बाचा गराएर मात्रै फिर्ता दिएको छ। हेर्नुहोस् है, कति राम्रो सन्देश छ नि। हो, यो सन्देशसम्म चाहिँ पुग्दैन, सारी लुकाइदिएको बाँसुरी बजाएर नाचेको मात्रै गाएको मात्रै चाहिँ मान्छे हेर्छन्। त्यो भएको हुनाले यस
त्यो त आफ्नो चेतनाको दायरा जहाँसम्म हो त्यतिसम्म देखिने हो, त्यतिसम्म हेर्ने।
हो नि, हो नि। त्यसकारण यस्ता उदाहरण दिएर छुट पाउने होइन। यस्ता उदाहरण जसले दिन्छ त्यो व्यक्तिको व्यक्तित्व, उसको चरित्र, यी सबै कुराहरू पनि चरित्रका आफ्ना व्याख्या होलान्, यो पनि फेरि त्यो सङ्गतिमा हुनु पर्यो नि, होइन, इन लाइन विथ हुनु पर्यो नि।
त्यस्तै हुनु पर्यो।
हजुर।
समसामयिक राजनीतितिर थोरै थोरै चर्चा गरौँ। अहिले जुन मुद्दाले संसद अवरुद्ध छ, एक थरीले भन्दैछ संसदीय छानबिन समिति गठन हुनु पर्यो, नेपाली काङ्ग्रेसले भन्दैछ, त्यसमा राप्रपा जोडियो। अहिले संसदीय छानबिन समिति किन हुनु पर्यो भन्दा योभन्दा अगाडि पनि सुन तस्करी काण्डमा राज्यका संयन्त्रहरूले छानबिन गरे, तर राज्यका संयन्त्रहरू आफै तस्करीमा संलग्न रहेछन्। भनेपछि अब राज्यका संयन्त्रहरूमाथि विश्वास गर्ने कुनै आधार बाँकी रहेन, जुन तर्क योभन्दा अगाडि प्रतिपक्षमा रहँदा एमाले गरेको थियो। अहिलेको प्रतिपक्षको यो दाबी छ भने अहिलेको सत्तापक्ष भन्दैछ सबै कुरामा तपाईँले संसदीय छानबिन समिति नै गठन गर्ने हो भने त संसदको काम त विधेयक पारित गर्ने, ऐन नियम कानुन बनाउने भन्दा नि त्यही न्यायिक निरूपणको काम हुने भयो। जे आयो त्यही, जसले जहाँ जसको नाममा जस्तो मुद्दा हाले नै चाहिँ नि संसदीय छानबिन समिति, यो सङ्गतिपूर्ण भएन। राज्यका संयन्त्रलाई विश्वास गरौँ, तिनीहरूलाई काम गर्न दिउँ। यसमा तपाईँको स्ट्यान्ड कहाँ हो? तपाईँको ब्रह्मले के देख्छ?
अब हेर्नु है,
ब्रह्म मात्र भएन, अध्ययनका पनि कुरा भयो।
हो, अध्ययन, तथ्य
तथ्य
र एकैजना मान्छे पनि कन्भिन्स नहुने हुँदैन। अब मेरो कुरा सुनेपछि दाबी छ, हर एक मान्छे कन्भिन्स हुन्छ।
दिनुहोस्, पहिला मलाई कन्भिन्स गराउनुहोस् अनि म उहाँबाट।
हो, पहिलो कन्भिन्स के हो भने राज्यका संयन्त्रमाथि छानबिनको दृष्टिले अविश्वास कति बेला सिर्जना हुन्छ भने सांसद नै मन्त्री जहाँ बन्छ नि त्यहाँ त्यो मन्त्री अन्तर्गत रहने प्रहरीले गरेको अनुसन्धानमा विश्वास हुँदैन। जस्तो अहिले नेपाली कङ्ग्रेसले भनेको हामीले पहिलेदेखि भन्दै आएको किन सांसद मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ हामी भन्दै थियौँ। वाक्य यो प्रयोग गरेको छैन, तर कङ्ग्रेसले भनिसक्यो कि सांसद स्वयं मन्त्री भएपछि त्यो मन्त्री गृहमन्त्री भनेको प्रहरीको मन्त्री हो।
अवश्य हो।
अब प्रहरीले आफ्नै हाकिमलाई अगाडि राखेर होइन उहाँ दोषी नै देखिनुहुन्छ, उहाँको विषयमा जाहेरी परेको छ, जाहेरी परेपछि हामीले सबैको अनुसन्धान गर्छौँ, त्यो प्रमाणित होस् कि नहोस् अनुसन्धानको दायरामा चाहिँ ल्याउँछौँ, उहाँलाई पनि गर्छौँ भन्न सक्दैन।
अझ पुलिसलाई लट्ठी ठान्ने हो भने, लट्ठी भन्छ नि होइन, पुलिसलाई लट्ठी ठान्ने हो भने जसले लट्ठी चलाउँदैछ उसले आफ्नो टाउकोमा ठोक्दैन भन्ने हो।
अब हो ठोक्दैन। अब यसमा कन्भिन्स नहुने कोही मान्छे हुन्छ पृथ्वीमा? कोही हुँदैन। किनभने यदि सांसद मन्त्री हुन नपाउने व्यवस्था हुन्थ्यो भने संसारका धेरै देशमा यस्तो छ हैन, यदि त्यो सांसदले गएर कानुन मात्रै लेखेर फर्किने, देशलाई कस्तो कानुन चाहिन्छ, ऊ मन्त्री भएर पुलिसको सरुवा बढुवा नगर्ने।
हो।
अहिले तपाईँले देख्नु भएको छ कि गृहमन्त्री हुने बित्तिकै आफूलाई नै पहिला पक्राउ गर्न आउने मान्छेलाई अहिले प्यारालाइज गराइयो नि, थाहा छ नि हैन। अहिलेको गृहमन्त्रीज्यू,
होइन नि, उहाँको त सुन तस्करी काण्डमा संलग्नताको कुरो भयो।
म आउँदैछु, उहाँलाई पक्राउ गर्न
फेरि उहाँको कुरो तपाईँहरूको यो मुद्दासँग नै जोडिन्छ।
पनि जोडिन्छ हो,
रामबहादुर बमजनलाई पक्राउ गर्ने मान्छे पनि उहाँ नै हो।
रामबहादुर बमजनलाई पनि उहाँ नै हो हैन। अब यसमा उहाँको अहिले यहाँसँग मिसिल पनि छ। अहिलेको हाम्रो यो सिस्टमको कुरा हेर्ने हो भने सांसदहरू मन्त्री हुने व्यवस्था भएको देशमा कहिल्यै पनि बहालवाला मन्त्रीलाई हतकडी प्रहरीले लगाउन सक्दैन, अझ गृहमन्त्रीलाई त सक्दैन। व्यवस्थामा यहाँ समस्या छ। यो थिएन भने अहिले अर्को संसदीय छानबिन समिति गठन गर्नै पर्ने कुरै उठ्ने थिएन। अब मेरो विचार जहिले पनि राज्यको संयन्त्रमा विश्वास गर्नुपर्छ अनि संसदीय छानबिन समिति गठन गर्ने एउटा कुरा र संसदमा उभिएर अपराधीहरूले सफाई दिने ठाउँ पनि संसद होइन। संसद
ए भनेको रवि लामिछानेको हामी आवाज सुन्न चाहँदैनौँ, हामी सुन्न तयार छैनौँ, हामी रोस्टममा जान दिँदैनौँ भनेर नेपाली काङ्ग्रेसले पछिल्लो समय अब राप्रपा जोडियो भने नि मैले त्यसमा यो तर्क ठिक छ भन्ने लाग्यो तपाईँलाई?
हो। अब हेर्नु 100% उहाँले यो विषय अरू विषयमा बोल्न पाउनु, म एकछिन होइन
होइन, के भनिन्छ भने पीडित मान्छे हो नि त, पीडित मान्छे उनीमाथि आरोप लाग्यो, आरोपको खण्डन गर्न पनि कम्तीमा आफ्नो स्पष्टीकरण दिन पनि नपाउनु त।
होइन, नपाउने तर पाउने, कहाँ नपाउने कहाँ पाउने। अब भन्छु उहाँले खण्डन गर्न पाउने, सबै स्पष्टीकरण दिन पाउने ठाउँ छ नि त, राज्यको संयन्त्रभित्र छ नि त। राज्यको संयन्त्रले के भन्छ भने कसै विरुद्ध यस्तो जाहेरी दरखास्त दर्ता हुन आयो भने उसले यसको स्पष्टीकरण दिने ठाउँ संसद होइन, राज्यको संयन्त्रले त्यसो भन्दैन।
पुलिस ए पुलिसकोमा अथवा अदालतमा?
राज्यको हो अदालतमा गएर उहाँले तपाईँलाई मलाई धेरै पत्रकारहरूलाई साइबर क्राइमको मुद्दा लागिरहेछ नि, के उनीहरूले विज्ञप्ति जारी गरेर मलाई त्यस्तो होइन, पत्रकार सम्मेलन गरेर मलाई त्यस्तो होइन भन्न पाउँछन्? पाउँदैन नि। उनीहरूले भन्ने ठाउँ छ भनेको मन्त्रीका लागि पनि त्यही ठाउँ हुनुपर्छ, सर्वसाधारणका लागि पनि त्यही ठाउँ हुनुपर्छ। उहाँ विरुद्ध अहिले अपराध प्रमाणित हुने प्रमाण आएको छैन भनेको के भने प्रमाण दुईटा भनेर हाम्रो प्रमाण ऐन 2031 ले भनेको छ।
छैन।
एउटा प्रमाण भनेको छ प्रमाण ऐन 2031 को दफा 18 अन्तर्गतको प्रमाण। त्यो प्रमाण भनेको चाहिँ अनुसन्धान गर्नका लागि मात्रै चाहिने प्रमाण हो। त्यो अनुसन्धान गर्नका लागि चाहिने प्रमाण भनेको जाहेरी दरखास्त, ठाडो निवेदन।
ठाडो निवेदन त परेको छ पोखरामा।
ठाडो जाहेरी पनि परेको छ, जाहेरी दरखास्तै चाहिँ तपाईँको दर्ता भएको छ। अब यसमा अनुसन्धान पनि सुरु गरिसकेको थियो प्रहरीले, उहाँ मन्त्री हुनु पूर्व।
हो हो।
हेर्नुहोस् है। अब अर्को के हो भने मान्छेहरूले त्यो जाहेरी दरखास्त दिएपछि आएर प्रहरी कार्यालयमा भनेका बयानहरू हेर्नुहोस् है, यति जाहेरी दरखास्त, बयान, बरामदी मुचुल्का, घटनास्थल प्रकृति मुचुल्का, यति चाहिँ अदालतमा लानु परेन।
हजुर हजुर।
अदालतमा मुद्दा दर्ता हुनुभन्दा पहिला यी डकुमेन्टहरू तयार हुन्छन् र प्रहरी प्रतिवेदन तयार हुन्छ।
ए
यो पहिलो चरणको प्रमाण हाम्रो कानुनले धेरै ठाउँमा नजिर व्याख्या गरेको छ। अब यो अपराधी घोषणा गर्ने प्रमाण होइन नि, अनुसन्धान गर्नका लागि चाहिने प्रिलिमिनरी प्रमाण। अब अपराधी हो कि होइन भनेर निर्कल गर्नु चाहिँ प्रमाण ऐन 2031 को दफा 25 अनुसारका प्रमाण चाहिन्छ। त्यो प्रमाण भनेको के भने अदालतमा आएर उहाँले दिएको बयान, त्यसपछि अरू मान्छेहरूले आएर अदालतमा भनेको कुरा, वकिलहरूले राखेका नजिर सिद्धान्त र ग्यादर गरेका अरू एभिडेन्सहरू छ भने त्यसलाई दफा 25 अन्तर्गतको मैले भने प्रमाणको वर्गीकरण छ। यसैले यो अहिले भइरहेको चाहिँ प्रमाणै हो। यो पृथ्वीको कुनै पनि देशको कुनै पनि प्रहरीको प्रमुखले फर्स्ट इन्फर्मेसन नोटिस अर्थात् फर्स्ट इन्फर्मेसन रिपोर्ट, जाहेरी दरखास्त प्रमाण होइन भनेर भनेको छैन। एउटा मात्रै मान्छे छ, त्यो अहिलेको नेपालको आइजिपी हो पृथ्वीमै हो। यसलाई प्रमाण होइन भन्ने एउटा, र कुनै यस्तो गृहमन्त्री यो संसारको जसले जाहेरी दरखास्तलाई प्रमाण होइन चिरकोटो हो भनिदिन्छ, र यस्तो मान्छे, मैले उहाँको विरोध गरेको होइन।
हो हो।
हामीले राज्यका संयन्त्रले के के काम गर्ने, कहाँ कहाँ गर्ने, संसदमा ठगीको, बलात्कारको, चोरीको मुद्दा लागेको मान्छेले स्पष्टीकरण दिने ठाउँ संसद होइन। त्यसो हो भने भोलि तपाईँले साइबर क्राइमको मुद्दा लाग्यो भने अहिले मैले बोलेका कुरा मा तपाईँलाई साइबर क्राइम लाग्यो भने तपाईँले पनि संसदमा उभिएर बोल्छु भन्न पाउनुपर्छ। त्यो ठाउँ हो, त्यो ठाउँ होइन नि।
अथवा म मेरै मिडियाबाटै स्पष्टीकरण दिन्छु, अदालत किन जानु पर्यो भन्ने कुरा होला होइन, जसको जहाँ जहाँ पहुँच छ।
हो हो, त्यसो भएको हुनाले हो त्यो होइन, जाने ठाउँ छ नि त होइन, उहाँले दिने त्यहाँ हो भनेको। अब एकछिनका लागि विचार गरौँ, म नै भन्दिनँ, म अहिले उदाहरणका लागि म भन्छु, उहाँले जवाफ दिने अब संसदलाई होइन मलाई हो भनेको के भने म अदालतमा उहाँलाई प्रश्न सोध्छु भनेको म जस्तै वकिलहरूले प्रश्न सोध्छन्, उहाँलाई सोधेका प्रश्नहरूको जवाफ उहाँले त्यहाँ दिनुपर्छ, संसदमा होइन।
वकिलले सोध्छ।
एउटा यसले निष्कर्ष के निस्कियो भने यसरी संसदीय छानबिन समिति गठन गर्नु राज्यका संयन्त्रमाथि अविश्वास गरेकै हो र म जवाफ संसदमा दिन्छु भनेको पनि राज्यका संयन्त्रमाथि अविश्वास गरेकै हो। संयन्त्र अर्कै छ होइन र?
ए तपाईँको तर्क गजबको तर्क आयो भनेको राज्यका संयन्त्रमाथि अविश्वास त दुवैतर्फबाट भयो।
यो दुइटै कुरा तर्कबाट होइन नि, दुवैतर्फबाट भयो। मैले अहिले भनेको कुरा नि म कसैको पक्ष विपक्ष होइन। हेर्नु, राज्यका संयन्त्रमाथि विश्वास गर्ने हो भने मन्त्रीले पनि गिरिजाप्रसाद कोइरालाले यही गर्नुभयो, म किन अदालत जाने, म जान्न भनेको भने मर्नुभयो होइन।
त्यो राजाले बनाएको भन्ने कुरो पनि भनेको शाही आयोगको कुरो।
हो हो, शाही आयोगको विषयमा यो अख्तियारलाई चाहिँ त्यहाँ ऊभित्र सार्दिए हुन्छ राजदरबारभित्र भन्नुभएको थियो उहाँले होइन। तर एक्जिस्टिङ ललाई मान्ने हो भने law and order that has to be followed in line with primarily by the home minister सबभन्दा पहिला होइन। तपाईँ हामीले नमानेको पनि
ल त्यो बेला त ल व्यवस्थालाई च्यालेन्ज गरेको टाइम थियो होला होइन, अहिले त सबैले कानुन मानेकै अवस्था हो नि त।
हो, सबैले कानुन मानेको। त्यसो भएको हुनाले संसदमा उभिएर म जवाफ दिन्छु भनेर ठगीको मुद्दामा भन्न पाइँदैन। मैले भनेको उहाँलाई रोस्टरमा रोक्ने होइन, तर यो विषयमा बोल्न पाइँदैन। यो विषयमा बोल्ने ठाउँ अदालत हो है।
अर्को कुरा के भइरहेको छ भनिसक्नुभयो त्यो
हजुर,
सत्ता पक्षका सांसदहरूको तर्क के छ भने विशेष गरेर एमाले सांसदहरूको अहिले देशमा यति धेरै विपत्तिहरू छन्, यति धेरै समस्या छन्, यति धेरै सङ्कट छ, हामी गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्रीको जवाफ सुन्न चाहन्छौँ संसदमा। हाम्रो गृहमन्त्रीबाट जवाफ माग्ने, उहाँलाई प्रश्न गर्ने अधिकारमाथि प्रहार हुँदैछ, नेपाली काङ्ग्रेसले गर्दैछ अथवा जसले संसद अवरोध गर्न खोजिरहेका छन् उनीहरूले गर्दैछन्, हाम्रो अधिकार किन खोसेको भन्ने उहाँहरूको तर्क छ।
म पनि गएर संसदमा बोल्छु नि त, मिल्छ? मैले बोल्ने ठाउँ संसद होइन, मैले बोल्ने ठाउँ अदालत हो।
होइन, गृहमन्त्री हो नि त उहाँ त, यो देशको गृहमन्त्री हो, गृहमन्त्रीले
र होइन गृहमन्त्री होइन, ठगीको मुद्दा लागेको छ नि त। ठगीको मुद्दाको विशेष सन्दर्भमा उहाँले त्यहाँ जवाफ दिने होइन, जाहेरी दर्ता भएको छ नि त होइन।
अन्य विषयको कुरो भयो,
अन्य विषयमा पाइन्छ, अन्य विषयमा पाइन्छ मजाले, तर उपचार तपाईँको चाहिँ नाकमा गर्ने, तल घुँडामा घाउ छ भने होइन नि। राज्यको संयन्त्रलाई विश्वास गर्नुहोस्। राज्यको संयन्त्रमा प्रहरी पनि छ, राज्यको संयन्त्रमा अदालत छ, सरकारी वकिल छ, यहाँ ठगीको मुद्दाको जारी दरखास्त दर्ता भएको छ। उहाँले 24 घन्टाभित्रमा ढाका प्रसादलाई निकाल्दाखेरि त कहीँ जारी दर्ता भएको थिएन त, होइन? हो नि।
एभिडेन्स आयो, पत्याउन लायक एभिडेन्स आयो।
पत्याउन लायक आयो रवि लामिछानेले पैसा मागेको, तर निकाल्नुभयो एउटा जनजातिको छोरालाई बिचरा ढाका प्रसादलाई, होइन? पत्याउन लायक एभिडेन्स आएको थियो रविले पैसा मागेको, तर घोक्रे ठाक लगाउनु भयो अर्को बिचरा ढाका श्रेष्ठलाई,
होइन, त्यो त ढाका कुमारकै थियो अडियो,
होइन? ढाका कुमारको अडियो थियो, तर त्यो अडियो रविले पैसा मागेको कुराको प्रमाण हो, होइन? तर सजाय
त्यो पुष्टि कहाँ हुन्छ? त्यसले त पुष्टि हुँदैन। उनले मलाई मन्त्री बन्नु पर्यो, मन्त्री बन्नका लागि यति चाहियो भनेर दुर्गा प्रसाईलाई भनेको।
होइन हो, पैसा बुझाउनु पर्यो रविलाई।
अब सचिवालय भनेको छ, भित्र कोर टिम भनेको छ, अब कोर टिम को हो को हो, रविको नाम त लिएको छैन।
अनि कोर टिमको प्रमुख त उहाँ नै हो, होइन नि? प्रमुखै उहाँ नि। कोर भनेको कसका लागि भन्छ?
त्यो त
चाकामा तपाईँको मौरीको रानी कहाँ हुन्छ?
यो त व्यक्तिगत रेसिपी साधिया जस्तो हुन्छ फेरि।
होइन होइन, नो नो, सुन्नु,
नयाँ मान्छे नयाँ विकल्प सहित आएका छौँ भन्नेहरूमाथि एक किसिमले घेराबन्दी भयो भने यसै पनि बढिरह, त्यसमाथि तपाईँ पनि खनिन थाल्नुभयो भने
होइन होइन, नो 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 नो, होइन होइन, विकल्प भनेर भन्यो भने त्यो तथ्यको ज्ञानको अभाव भएको कुरालाई क्षमा दिनुपर्छ, चेतनाको स्तर कम भएकोलाई
कम्तीमा भ्रष्टाचार धेरै गर्ने भ्रष्ट पार्टीहरू भइराखेको अवस्थामा नयाँ अनुहार भन्ने कुरो
होइन नि। अनुहार नयाँ चाहिँ ठिक भन्नुभयो है, अनुहार नयाँ चाहिँ ठिक भन्नुभयो, होइन?
अरू छैन है, संस्कार व्यवहार केही छैन।
भ्रष्ट होइन, भ्रष्ट त सबै बराबरी छैन। यिनीहरूमा अरू दलहरूले सांसदको तलब भत्ताको नाममा 10% 15% लिन्छन्, यिनीहरूले 30% लिन्छन्।
निर्णय छ नि फेरि आधिकारिक 30%
होइन नि, त्यो त पार्टी नै चल्नु पर्यो भन्ने होला नि त लेभी।
हो। यही कुरो अब हाम्रो दिमागमा भ्रष्टाचारलाई संस्थागत गरिदियो। पार्टी चल्छ भने पहिला उनीहरूले लिउन् आफ्नो उसमा, उनीहरूलाई 100ले 70 रुपियाँले पुग्दो रहेछ। अनि सबै बसेर निर्णय गरे होइन, 100 बनाऊ, 70 मात्रै होइन, त्यो त तपाईँ र मैले कर तिरेको पैसा हो नि त, 100 बनाऊ 30 चाहिँ पार्टीको खातामा हालौँ सिधै, यो निर्णय भएको छ नि त।
हो।
70 मात्रै ल्याउ न, अनि 70बाट तिमी सबै देऊ पार्टीलाई, केही फरक परेन, तर तिमीलाई 70ले पुग्दो रहेछ, तिमी 100 बनाऊ भनेर सहमति गर्छौ, अनि 30 चाहिँ सोझै पार्टीको खातामा हाल्छौ। अरू दलहरूले 15% 10% हालेका छन्, यिनीहरूले 30% हालेका छन्। तलब भत्ता लिएर
भनेको लेभी पनि ठिक भएन भन्ने हो तपाईँको।
लेबी होइन, यिनीहरूले त हाम्रो राज्य कोषबाट लुटेरै हालेका छन् त।
भनेको ट्रान्सप्यारेन्ट भयो, हिसाब पारदर्शी भयो भने पनि त्यो चाहिँ
त्यो होइन, ट्रान्सपेरेन्टली भ्रष्टाचार गर्न मिल्दैन नि। बजेट पहिला छुट्याउने सांसदका लागि हामीले कर तिरेको पैसाको बजेट, त्यो बजेटको 30% पार्टीको खातामा हाल्ने, संसारका सबै देशमा यो भ्रष्टाचार हो। तिमीले
भनेको त्यो माननीयलाई तिरिएको दिइएको तलब भत्ता हो, माननीयलाई के के खर्च चाहिन्छ त्यसका लागि चाहिँ होइन तपाईँले त्यो दिएको हो, राज्यले दिएको हो, हामीले दिएको हो, हामीले दिएको हो, हामीले दिएको हो।
हो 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 हामीले दिएको
उसलाई जतिले पुग्ने हो त्यति तोके भयो, बढी तोकेर पार्टीको खातामा जानु भएन भन्ने तपाईँको।
त्यति हो हो, बढी तोकेर पार्टीको खातामा हो। यो कुरा चाहिँ भ्रष्टाचार हो।
यसमा रासोपाको मात्र कुरो भएन, सबै दलहरूमा लागू हुने भयो समान।
सबै म रासोपालाई मात्रै भन्दिनँ है, रासोपालाई रवि लामिछानेलाई मात्रै भन्दिनँ। रवि लामिछाने जस्तै प्रचण्ड र उहाँमा केही फरक छ, ओली र उहाँमा केही फरक छ, तपाईँको चाहिँ देउबा र उहाँमा केही फरक छ, राजेन्द्र लिङ्गदेन र उहाँमा केही फरक छ।
नयाँ हुनुहुन्छ क्या,
नयाँ भनेको ढिलो जन्मेको होइन ढिलो पार्टी खोलेको।
ढिलो ढिलो पार्टी खोलेको
सुवाङ पनि नयाँ होइन, होइन
नयाँ कसरी मान्नु सुवाङलाई?
ल रविलाई कसरी नयाँ नमान्ने?
होइन होइन, पार्टी पुरानो हो क्या।
पार्टी पुरानो। पार्टी भनेको के हो? राजनीतिक दल भनेको राजनीतिक दल सम्बन्धी 2073ले के भन्छ अथवा दुईले भने परिभाषा, एउटै विचारमा आबद्ध व्यक्तिहरूको समूहलाई दल भनिन्छ भन्छ।
हो
दल भनेको विचार हो रहेछ। विचार भनेको के रहेछ? यही संसदीय व्यवस्था मान्ने भनेको सांसद नै मन्त्री प्रधानमन्त्री हुने, सांसदको जोड घटाउबाट सरकार बन्ने, जनताले बनाउने होइन। कसको सिट धेरै हुन्छ, बहुसिटे व्यवस्था हो अहिलेको, बहुमतीय प्रणाली होइन, यही मान्ने होइन।
हो, होइन होइन, अध्यक्षात्मक होइन यो।
अब भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भनेर नभन्ने, यिनीहरू सबैको एउटै विचार छ होइन। अनि ऐनले के भनौँ, एउटै विचारमा आबद्ध व्यक्तिहरूको सङ्गठनलाई दल भन्छ भनेपछि यिनीहरू एउटै विचारमा बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी भएन। नयाँ भनेको नेपालमा के हो भने नि, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्थाले यो बिग्रेको हो। त्यसैले सांसद मन्त्री भएर उसले जाहेरी दर्ता गर भनेर नभनुन्जेल जाहेरी दर्ता गर्दैन प्रहरीले। अनि यो युगमा आएर हुलाकबाट जाहेरी दरखास्त बुझाएपछि मात्रै जाहेरी दरखास्त आरती शाहको बुझाइयो। यस्तो तपाईँको चाहिँ ढुङ्गे युगमा पुर्याएको छ नि। अनि यस्तो नयाँ हुन्छ, नयाँ हुन्छ।
ठिक भन्नु, ठिक भन्नुभयो।
यसरी मैले भनेको, मैले कसैको विरोध गरेको होइन, यो नयाँलाई विरोध गरेको, पुरानै भयो मात्रै भनेको हो। हेर्नु है, त्यसरी नयाँ यो हुँदै होइन। नयाँले सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ भन्छ। नयाँले नेपालका सबै विदेशी आइएनजिओ लखेट्नुपर्छ भन्छ। नयाँले 16 देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य राष्ट्र सेवामा, स्वयंसेवामा, सैनिक सेवामा राखेर खाली जमिनमा 2 घण्टा काम गराएर स्वास्थ्य, शिक्षा र आवास निशुल्क हुन सक्छ, सकिन्छ। विश्वका धेरै देशले गरेका छन्। इजरायल हामीभन्दा 7 गुणा सानो छ, गरेर देखायो, अनि मात्रै प्रगति भयो। यो गर्न सकिन्छ भन्छ। नयाँले भन्ने भनेकै प्रत्यक्ष रूपमा जनताबाट सरकार बन्ने र ढलाउने, सांसदले बनाउने र ढलाउने होइन, यो पुरानो
रिजेक्ट र रिकलको कुरो त तपाईँले गरिरहनु भएको छ नि होइन?
हो। यति कुरा हुने मात्रै नयाँ हुन्छ कि। अनि सबै कुरा पुरानै भएपछि नयाँ कसरी भयो? अब हो यो भए त जनताले चाहेको व्यवस्था परिवर्तनको आकांक्षा त्यो स्थानीय तहको निर्वाचनमा देखिएको थियो। अब व्यवस्था परिवर्तन हुन लागेपछि विदेशीलाई टाउको दुख्यो। नेपालको यो व्यवस्था परिवर्तन भयो भने विदेशीले नेपालको सरकार उनीहरूको इच्छा अनुसार ढालिरहन र बनाइरहन सक्दैनन्। सांसदलाई त खरिद बिक्री गर्न सकिन्छ, थोरै हुन्छन्, तर पुरै जनतालाई खरिद बिक्री गरेर सरकार बनाउनु पर्ने स्थिति प्रत्यक्ष निर्वाचितमा हुन्छ। त्यो जनता खरिद बिक्री गर्न थाल्यो भने त त्यो इन्डियाको बजेट पनि सकिन्छ, होइन र? यसैले उनीहरूले चाहे अनुसार नेपालमा काम हुन सक्दैन। त्यसैले व्यवस्था चाहिँ टिकाउनुपर्छ भन्ने विदेशीले डिजाइन गरे र नयाँ भनेर एउटा यस्तो ल्यायो। पहिलो कामै व्यवस्था चाहिँ यही हो है, व्यवस्था परिवर्तन होइन।
मेरो अवस्था मात्रै परिवर्तन भन्दै आयो।
सबैको होला, मेरो भने हाम्रो भने होला।
होइन, उहाँकै मात्रै हो, उहाँकै मात्रै हो नि।
ल ठिक छ, नयाँ नमानिदिनुहोस्, नयाँ नमानिदिनुहोस् भनेको
होइन, यो यतिभन्दा प्रमाणित भएन र नयाँ होइन नि त, नयाँ कसरी हुन्छ?
वैचारिक हिसाबले। ल अब नयाँ जोस, ल नयाँ जोस छ, नयाँ ऊर्जा छ, हामी गरेर देखाउँछौँ भनेका छन्, नयाँ हुटहुटी छ भनेका छन्। यद्यपि प्रचण्डले पनि भनेका थिए प्रधानमन्त्री बन्दै गर्दा हुटहुटी छ भनेका छन्, सबै थोक भनेका छन् र भ्रष्टहरूमाथि केही हदसम्म प्रहार गरेको पनि देखिन्छ।
हो,
ठुला माछाहरू समाउने एउटा थालनीसम्म भएको थियो र त्यसलाई कन्टिन्यू गर्छौँ भनेर भन्नुभएको थियो। अब त्यो इच्छा शक्तिलाई त हामीले अलिकति पर्खेर हेर्न मिल्ला नि। अब त्यसलाई पनि निरुत्साहित गरे जस्तो हुन्छ कि यसरी विरोध गर्न थाल्यो भने।
होइन होइन, अपराधलाई कहाँ उत्साहित गर्न सकिन्छ?
होइन, भ्रष्टाचारमाथिको प्रहार
सहकारी ठगीको त प्रमाणै छ, योभन्दा ठुलो अर्को प्रमाण कहिल्यै जुटेको थिएन इतिहासमा कसैले सहकारी ठगी गरेको विषयमा। अहिलेसम्म तपाईँको सही गरेर कसैले ब्याङ्कबाट पैसा निकालेको छ? छ, मेरो पनि छैन, तर उहाँको मिल्छ।
त्यो त मिल्दै मिल्दैन।
एक ठाउँमा होइन, 50औँ ठाउँमा। उहाँले दल खोलेका दिन भन्नुभएको थियो राष्ट्रिय सभाको, अब म राजनीतिलाई राजनीति जसरी गर्छु भनेर।
हो,
अहिले हो त्यसरी नै भइरहेछ। सबै ठाउँमा मान्छे खटाउने, यस्तै टिमहरू, पैसा उठाउने, साइन गर्ने, के गर्ने, पैसा बटुल्ने, होइन, र राजनीति जसरी गरिरहनु भएको छ। तर मुख्य कुरा के हो भने हामीले कुनै पनि एउटा त्यस्तो व्यक्ति जसमा साँच्चै दुईटा पासपोर्ट प्रयोग गरेकोमा अहिलेलाई मुद्दा नचलाउने भनेर महाधिवक्ताको कार्यालयमा निर्णय गरेर मुद्दा नचलाउने निर्णय मात्रै गरेको हो नि त, दुईटा प्रयोग नगरेको त होइन नि त। एयरपोर्टमा गएर यी म भनेर पासपोर्ट देखाएरै गएको हो नि, विदेशी पासपोर्ट होइन। टेलिभिजनको लाइभमा आएर म प्रेस काउन्सिलको कार्ड लिन्न, सूचना विभागको कार्ड लिन्न, म श्रम स्वीकृति लिएर काम गरिरहेको छु, विदेशी हो, नेपालमा श्रम स्वीकृति लिएर गरिरहेको छु। अहिले पनि भिडियो छ नि होइन युट्युबमा। अब मैले भनेको के भने उहाँमा प्रश्न उठेको हो, अनुसन्धान नगर्ने शर्तमा उहाँले सरकारलाई विश्वासको मत दिएको मात्रै हो नि, यो त प्रमाणितै छ नि।
त्यो सर्वदलीय सहमति भएको हो।
हो,
अब फेरि यसो भन्दै गर्दा गाली मलाई पनि आउन सक्छ, तर त्यो त्यहाँनिर
म त गालीबाट त स्वागत नेपाल त गालीबाट त
गालीलाई स्वागत हो।
होइन, म त सत्य बोल्ने मान्छेलाई त जहिले पनि तपाईँको त्यो सुरुमा अल्पमतमा हुन्छ र मैले भनेको कुरा अहिलेसम्म सबै प्रमाणित भएको छ उहाँको हकमा।
नागरिकताको केसमा चाहिँ सर्वदलीय सर्वपक्षीय सहमति भएर बचाइएको हो भन्नेमा त सबै सहमत छन्।
हो, दोहोरो पासपोर्टमा त झन् हो नि, दोहोरो पासपोर्टको त तपाईँको गएर मुद्दा फिर्ता लिने निर्णय गर्ने र अनि उहाँले सरकारलाई विश्वासको मत दिने सहमति नै भएको त लिखित छ नि महाधिवक्ता कार्यालयमा, होइन। यसो भएको हुनाले मैले भनेको के हो भने यो सबै हुन्छ भयो, उहाँलाई विरोध गर्नु छैन, यो सिस्टममा समस्या हो कि यो राजनीतिक प्रणाली प्रत्यक्ष रूपमा निर्वाचित हुने थियो भने उहाँले निर्वाचित भएर गएर अस्ति प्रचण्डलाई भोट हालिनुहोस् भने पार्टीको सदस्यताबाट त हटाउँछु भनेर व्हिप जारी गर्नुभयो नि संसदमा, होइन भन्नु त?
उही भनेकै त्यही हो।
व्हिप भनेको त्यही हो नि त। व्हिप भनेको नेपालीमा कोर्रा हो र व्हिप नमान्नेलाई ऐनले व्यवस्था संसदबाट सांसदबाट हटाउने छ सम्मको, होइन।
निकै। हो।
भनेको उहाँले प्रचण्डलाई भोट हालिनुहोस् भने तँलाई राजसभाको सदस्यबाटै हटाउँछु त भन्नुभयो नि त। यो भन्नुपर्ने अवस्थामा उहाँ किन पुग्नुभयो भन्दा यो संसदीय व्यवस्था हो कि होइन र? मैले केही गलत भनेको छु र? प्रणाली त यही हो नि त। यो मैले अघि भन्दै थिएँ कि सुरुमै भनेका सबै कुरा प्रमाणित छन्, त्यो उहाँको विरोधी इत्यादि होइन, मलाई त प्रशंसा गर्नुपर्ने हो। त्यो के हो भने डे वानमा भनेको थिएँ, तपाईँले नागरिकता लिने सानो प्रक्रिया छ, एउटा सानो फारम भर्ने, फेरि पाइहाल्नुहुन्छ। त्यो लिनु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ, तपाईँको टिम पनि जान्छ। सुरुमै भने है, उहाँ राजनीतिमा आउनुभन्दा पहिले। अब होइन म इत्यादि म श्रम स्वीकृति लिएरै काम गर्छु त भन्नु, तर पछि उहाँ मात्रै होइन उहाँको टिमै गोलखाडी गयो नि मन्त्री परिषदबाट, होइन। हो त्यति बेला मैले भन्दा मलाई मान्छे विरोधी भन्थे, अन्तिममा त लिनु पर्यो त भनेको हो। यो कुरा चाहिँ असल मान्छेले चाहिँ सुरुमै गलत कुरा के छ भन्ने देखाइदिन्छ कि हो, त्यो लिन सक्ने क्षमता छ कि छैन भन्ने कुरा चाहिँ हो। मैले भनेको कुरा मलाई जसले गाली गरे पनि श्रद्धाञ्जली दिएँ, फोटो राखेँ, माला लगाइदिएको, के के गरेँ, तर मेरो आयोजन बढा बढै गयो होइन। तर जे भनेको थिएँ त्यो चाहिँ फेरि प्रमाणित भयो। मैले भनेको थिएँ एमसिसीको बारेमा हेर्नुहोस् है, नेपालको कानुन यिनीहरूले नमान्न पाउने छुट छ एमसिसीमा। त्यसको कम्प्याक्ट मैले उल्लेख गरेर भनेको थिएँ, अदालतमा त्यही दिएको हो हामीले। अहिले अदालतले अग्राधिकार दिएको छ नि, सर्वोच्चले कन्भिन्स भएको छ पहिलो चरणमा, साँच्चै नेपालको कानुन नमान्नु त लेखा रहेछ, यसो त हुँदैन। अर्को इक्वल फुटिङमा छैन। हामीले नेपाल स्थित अमेरिकी एजेन्टहरूलाई प्रति महिना यिनीहरूले पैसा दिनेछन्, त्यो पैसा यिनीहरूले हिसाबमा देखाउने छैनन् हो यो भनेका थियौँ। हामीलाई हेरेर हाँस्थे स्वर्णिम वाग्लेहरू। अहिले महाधिवक्ताको सरी महालेखा परीक्षकको कार्यालयबाट महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिमा बुझाइयो नि अस्ति भर्खरै, होइन? त्यसमा हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर यो हिसाबै देखाएन, हामीले खाली ठाउँ भएर भनेर खाली नै राखेका छौँ भनेर रुँदै रुँदै महालेखा परीक्षकको प्रतिवेदन बुझाए। हामी त सानो मुख, आँखाले त देखेकै थियो, देखाउन पनि प्रयत्न गरेका थियो, अदालतमा त पुर्यायौँ, त्यो प्रमाणित भयो त अहिले भनेको। हेर्नुहोस् है, सबै कुराहरू प्रमाणित हुँदै आएका छन्। अब उहाँहरू संसदमा हुनुहुन्छ, संसदले बनाएका खराब कानुन जति फेरि सबै हामीले खारेज गराउँदैछौँ। सबै प्रदेश सभाका संसदले, सङ्घीय संसदले पनि यो हरेक सांसदले प्राप्त गर्ने 6-6 करोड रुपियाँ थियो नि, वकिलहरूले गएर अदालतबाट खारेज गराउनु पर्यो। तर त्यसमा पनि संयोग यस्तो भएछ कि अस्ति चुनावमा उठेर हामी हारेकै वकिलहरू रहेछौँ कि होइन, बहस भएर निवेदन गर्नेहरू होइन, त्रिलोकबहादुर चन्दज्यू लगायत हुन त वरिष्ठ अधिवक्ता हाम्रो सुशील पन्तज्यू पनि हुनुहुन्थ्यो। 42 अर्ब रुपियाँ हामीले जोगाइदियौँ। अस्ति भूकम्प पीडितलाई त्यही रकम दियो। भनेको के भने
अहिले केही सांसदहरू रोइरहेछन् संसदमा अहिले पनि।
हो रोइरहेछन्। अस्ति त्यहाँ मैले सुनिरहेको थिएँ हाम्रो सभामुखज्यू नै यहाँ खोइ बाटो बनाएको के के भनेर सोधेछन् जनताले, स्वागत नेपालले गर्न दिएन, रोकिदियो भनेर भन्नु। भ्रष्टाचारको जड त त्यही हो। सिस्टममा हामीले यस्तो गडबड गऱ्यौँ, यसकारण पुरै देशैभरिका संसदले, सङ्घीय संसदले पनि पास गरेको कुरालाई फेल गराइदिने भने चाहिँ हामी चाहिँ सांसद हो कि उहाँहरू चाहिँ सांसद हो त? यसो भएको हुनाले त्यो एकदमै को कुन पोजिसनमा पुग्यो होइन, मत कति ल्यायो, यो महत्त्वपूर्ण कुरा होइन। काम के गरिरहेछ, नयाँ पुरानो इत्यादि पनि महत्त्वपूर्ण कुरा होइन। को ढिलो जन्मे छिटो जन्मे यो पनि होइन। नयाँ ढङ्गले देशलाई कता लान खोजेको छ, कि पुरानै दलदलमै फसिरहेको छ, फसाइरहेको छ। एकजना मान्छेले राम्रो गरेर राम्रो भएर केही पनि हुँदैन। त्यो रविजी नै पनि यो व्यवस्था थिएन भने उहाँलाई पटक पटक यसरी अर्कोलाई चाहिँ समर्थन गर्दै आफ्नै विरोधीलाई नो not eigen भनेको उहाँ चाहिँ one second Prachanda, one second Oli भन्नुहुन्छ। त्यसो भएको हुनाले
तर यहीँनिर हेर्दा व्यवस्था परिवर्तन गर्छौँ भनेर जनयुद्ध हाँकेको माओवादी, अन्तत तपाईँले भनेको नियम यहाँ पनि लागु हुन्छ कि यो नाम मात्रै अलग अलग राख्ने हो, मान्छेहरू गर्ने हो भने, मान्छे हटाउने हो भने उही हो सिद्धान्तहरू यताउति उदारवादमै छन्, नव उदारवाद पुँजीवादमै हो, सबै त्यही नै हो।
हो हो
त्यो जतिसुकै जसले वर्ग सङ्घर्षका कुरा गफ लाए पनि, जसले प्रजातान्त्रिक समाजवाद भने पनि, जसले वैज्ञानिक समाजवाद भने नि, हामीले त हेर्ने संस्कार हो, व्यवहार हो, होइन? व्यवहारमा उस्तै उस्तै देखिन्छ र भ्रष्टाचारमा चाहिँ सर्वपक्षीय सर्वदलीय सहमति देखिन्छ।
हो हो देखिन्छ।
अब यो लुकाउनु पर्ने छिपाउनु पर्ने केही पनि छैन, जगजाहेर भएको कुरो हो।
हो हो
तर यहाँनिर रवि लामिछानेहरूको कुरा गर्ने हो भने कम्तीमा रक्तपातविहीन एक किसिमको क्रान्ति जस्तो आउँदा आउँदा क्रान्तिमा हाँस्नुभयो तपाईँ, ल रक्तपातविहीन परिवर्तन, ल नयाँ अनुहारको लागि बाटो खोल्ने, ढोका खोल्ने, त्यो त भयो नि, यसलाई त स्वीकार गर्नु
अनुहारका लागि भन्नुभएको चाहिँ सही हो, अनुहारका लागि भन्नुभएको चाहिँ सही हो। अनि चुनाव रक्तपात विहीनै अपेक्षा गरिन्छ नि त। जति अरूले पनि जिते, रक्तपात गरेर त जितेको होइन, होइन र?
होइन। मैले भनेको धेरै क्षति भएन क्या समाजलाई।
होइन, क्षति त ठुलो क्षति भयो नि। समाज पुरै यो व्यवस्था अन्त्य गरेर नयाँ व्यवस्थातर्फ जान र दलहरूप्रति अविश्वास गरेर अगाडि बढेको प्रमाण स्थानीय तहको निर्वाचनले दिइसकेको थियो।
रवि आउँदा के ब्रेक लाग्यो?
र यो व्यवस्थालाई नै टिकाउनका लागि उहाँ आउनुभयो र त्यसमा ठुलो क्षति भयो देशलाई। देश अझै तपाईँको 50 वर्ष पछाडि उहाँको कारणले धकेलिने भयो।
ए भनेको उहाँ टेको बनेर आउनुभयो।
उहाँको कारण, उहाँ त टेको नै हो, उहाँको कारणले यो देश माओवादीले गरेको क्रान्ति, यो कुनै के के परिवर्तन विद्रोह भनेको जुन थियो होइन, त्यो तपाईँको लुट धन्दा थियो, त्यसले जति धकेल्यो पछाडि त्योभन्दा धेरै पछाडि धकेल्छ।
तपाईँको रवि लामिछानेको यो व्यवस्था टिकाउने षड्यन्त्रको कारणले। हामी व्यवस्थाको अन्त्य नगरिकन संसदीय व्यवस्था, सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था र विदेशीले सरकार ढालिरहने बनाइरहने
त्यसो त तपाईँ पनि त यही व्यवस्थामा आउन खोज्नु भयो भने व्यवस्था परिवर्तन गर्ने भन्ने त कहाँ थियो?
होइन नि, होइन नि। यो व्यवस्थामै मैले राखेको एजेन्डा के थियो? चुनावमा भोट माग्दा म मृत्युदण्डको पक्षमा छु, कानुन बनाएर नेतालाई मार्ने व्यवस्था म ल्याउन चाहन्छु मैले भनेको थिएँ। 17,000 मान्छे मरे, नीतिगत निर्णय भनेर बालुवाटारको जमिन मिलिजुली खाने जुन मन्त्री परिषदको निर्णय थियो नि, एक नम्बरमा तिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ, एकै नम्बरमा। त्यहाँ जनता मारिन्छ? मारिँदैन नि। तपाईँ हामी जस्तो श्रमजीवी मान्छे मारिन्छ? मारिँदैन। केही फरक पर्दैन केही दर्जन नेता मारिएर। कानुन बनाएर नेता मार्ने व्यवस्था ल्याउनै पर्छ। यो हाम्रो मुक्तिको पहिलो बाटो हुनेछ। म मृत्युदण्डको पक्षमा छु। जो
नियत खराब भयो शासकको भने पाकिस्तानको जस्तो हुन्छ क्या, जसलाई जे आरोप लगाएर मृत्युदण्ड दिए पनि हुन्छ क्या, मृत्युदण्ड त्यही भएर।
यस्तो छ, अदालतको अन्तिम निर्णयबाट पुनरावलोकन पनि सकिसकेपछि र अनाहकमा तपाईँको चाहिँ बुवा आमाको क्रिया बसिरहेका मान्छेहरूलाई लगेर मुखमा मासु कोच्याइदिने क्रान्ति थियो नि माओवादीको, होइन? क्रिया बसेका मान्छेलाई लगेर काटेर मारे नि। जनसाधारण यति धेरै सामान्य प्रहरी जो 5 वर्षमा एक जोर जुत्ता पाउँछ त्यसलाई मारे नि। त्यस्ता मान्छे मारिने छैनन्, मारिने छन् केवल नेता। यो पक्षमा म छु। यो विचारलाई सहमति नजनाउनेले मलाई भोट नदिनु होला भनेर भोट मागेको मान्छे पो त म त। हेर्नु, यति हुँदा पनि एकातिर 7 दलको गठबन्धन, एकातिर 3 दलको गठबन्धन, अर्कोतिर त्यो तपाईँको चाहिँ नयाँ चाहिँ भनिएका पार्टीहरू आउँदा पनि म झिनो मतले मात्रै तपाईँको चाहिँ निकटतम प्रतिद्वन्द्वी बने। मैले मान्छेलाई वैचारिक रूपले नै भने, अहिले पनि ती मान्छे इन्ट्याक्ट छन् जो मृत्युदण्डको पक्षमा छन्, जो नेपालबाट तपाईँको विदेशी आइएनजिओ लखेट्नुपर्छ भन्ने पक्षमा छन्, संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने पक्षमा छन्। त्यो सानो कुरा थिएन। र sometimes the democracy is an abuse of the data, यो पनि हो, त्यो पनि हुन्छ। अब मैले यो भनेन कि म त जहाँ जहाँ जति जति जनताले दिएका छन् म त्यसको अत्यन्त सम्मान गर्छु, तर बहुमतले गरेको निर्णय युगको नेतृत्वले स्वीकार गर्दैन। त्यसले के गर्छ भने घरमा 5 जना छोराछोरी छन् भने नि 4 जना छोराछोरीले प्रचण्ड बहुमतबाट आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने त्यो बहुमत अभिभावकले मान्दैन। अभिभावक अल्पमतमा हुन्छ, एक्लो हुन्छ। त्यसो होइन, बाटो यो हो, यसरी जानुपर्छ। पछि सम्झिन्छौ बिस्तारै, उसले लोभ देखाएर पनि ल्याउँछ, अलिकति त्रास देखाएर पनि ल्याउँछ, भएन भने लबटो लगाएर भए पनि उसले स्कुल पठाउँछ। भनेको त्यो लबटो भनेको क्रूर ढङ्गले इतिहासले निर्ममतापूर्वक निर्णय लिन्छ। त्यो निर्ममतापूर्वक निर्णय लिनुपर्ने हामी क्षणमा के छौँ भने यो एकदमै गइसकेको थियो, व्यवस्था अन्त्य भइसकेको थियो, स्थानीय तहको निर्वाचनबाट जग बसेको थियो, तर यही व्यवस्था टिकाउन विदेशी एजेन्डामा एउटा विदेशी एजेन्ट आयो जसले
तर धेरै लोकतन्त्र भनेको धेरैको विवेकले काम गर्ने व्यवस्था हो। धेरैको विवेकमाथि एउटाको विवेकले लगाम लाउने कुरो एउटा राजावादीहरू गर्दैछन्, अर्को तपाईँसँग योभन्दा अगाडि चाहिँ यसरी चाहिँ संवाद भएको थिएन, तपाईँबाट सुनियो।
होइन,
अर्को कम्युनिस्टहरू भन्छन्, अधिनायकवादी शक्तिहरूले भन्छन्, जो जताको भए पनि
कस्तो राम्रो टर्मिनोलोजी प्रयोग गर्नुभयो। हेर्नु, अधिनायकवादी र कम्युनिस्ट भने सही हो, सही हो।
होइन, अधिनायकवाद चाहे मोनार्कीको होस् चाहे यता कम्युनिस्टको होस्,
कम्युनिस्ट हुनु र अधिनायकवादी नहुनु यो सम्भव हुँदैन।
विधर्मी होइन उतापट्टिको हो।
हो, विधर्मी हो। कम्युनिस्ट हुनु र बहुलवादी हुनु यो सम्भव हुँदैन। कम्युनिस्टले कहिले पनि बहुलवाद र बहुदलीय मान्दैन। यहाँ कम्युनिस्ट आफूले आफूलाई भनेर हुन्छ। हिजो जस्तो ओलीको कसको भाषण सुनेर कम्युनिस्ट के हो भनेर बुझ्ने जेनेरेसन छैन नि। अहिले त कम्युनिस्ट मेनिफेस्टो पढेर बुझ्ने युवाहरू छन्, होइन र? The capital पढेर बुझ्ने, मार्क्सलाई बुझ्ने युवाहरू छन्। तिमीले त गलत पो बुझेछौ त बाबै भनेर उनीहरूलाई भन्ने युवा पुस्ता छन्। त्यसमा कम्युनिस्ट अहिले नेपालमा जो जति भनेको छ यिनीहरू कम्युनिस्ट होइनन्। कम्युनिस्ट बहुलवादी बहुदलवादी हुनै सक्दैन। अब अर्को हेर्नुहोस्, सच्चा कम्युनिस्ट चाहिँ महेन्द्र नै हो। महेन्द्रले यो पृथ्वीमा कुनै एउटा त्यस्तो निर्णय भएको छैन जसले आज राति सुतिरहेको एउटा जोधाहा किसानको पसिना बगेको जमिन भोलिपल्ट बिहान उठ्ने बित्तिकै 25% आफ्नो भइसकेको थियो। यस्तो क्रान्तिकारी भूमि सुधार कहीँ थिएन। यो वैज्ञानिक भूमि सुधार, प्रगतिशील भूमि सुधार, के के होइन, प्रजातान्त्रिक भूमि सुधार यिनीहरू दलहरूले भने पनि यो पहिलो निर्णय थियो।
त्यो त फेरि यसरी पनि भन्ने गरिन्छ, बीपी कोइरालाले ठ्याक्क भूमि सुधार लिएर आउन खोज्दै थिए, त्यसपछि जनताको पक्षमा भएपछि त्यो जनमत उतैतिर जान्छ भनेर हत्तपत्त अत्तालिएर होइन 17 साल पुस 1 को त्यो घटना त्यसरी पनि हतार हतारमा पनि भएको हो भन्ने पनि छ क्या। त्यो भनेको खाका तयार भइसकेको थियो, त्यो ग्राउन्ड तयार भइसकेको थियो, खेल्न मात्र उनी आएका हुन् मैदानमा।
यो होइन, ग्राउन्ड तयार भइसकेको एउटा रोक्नका लागि आउँछ, अर्को खेल्नका लागि आउँछ। अहिले पनि देख्दै हुनुहुन्छ नि अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा। तर पनि ठिक छ ल, महेन्द्र महत्वाकांक्षी मान्छे नै हुन्, तर पञ्चायत सुरुवात कसरी भयो? जयप्रकाश नारायणले तपाईँको चाहिँ यो विश्वभरि बहुदलीय व्यवस्थाको लहर आइरहेको बेलामा एकदलीयताभित्र पनि इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज गर्न सकिन्छ, कपडछान गरेर नेतृत्व निर्माण गर्न सकिन्छ र त्यो एकदलीयताभित्र पनि लोकतान्त्रिक अभ्यास गराउन सकिन्छ भन्ने थेसिस गरे। त्यो थेसिस उनलाई संसारको कुनै न कुनै एउटा देशमा चाहिँ प्रयोगमा ल्याउन मन थियो। उनले त्यो देश नेपाल देखे र नेपालमा कि महेन्द्रले सक्छन् कि बीपीले सक्छन्। बीपीले अझ एउटै दलले मात्रै चुनाव जितेको अवस्था थियो, चारवटा मात्रै कम्युनिस्ट पार्टीकाले चुनाव जितेका थिए त्यो बेलामा। बीपीलाई पढ्न दिनु पर्यो भनेर थेसिस पठाए विश्वबन्धु थापाको हातमा। त्यो थेसिस लिएर आएर चाहिँ उनलाई बीपीलाई दिएपछि बीपीले के हो भन्दा एकदलीयताभित्र पनि लोकतान्त्रिक अभ्यास गर्न सकिन्छ भन्ने चाहिँ यसको सिनोप्सिस हो भनेर बताए। त यस्तो पनि हुन्छ, यो हाउदारी भनेर फ्यालिदिए। त्यो फ्यालेपछि अब उहाँ होइन केही भन्न सक्नु भएन। त्यसपछि आफ्नो काममा लागेपछि थपक्क बोकेर गएर अनि चाहिँ होइन डाक्टर तुलसी गिरीलाई थमाए।
महेन्द्रलाई थमाए तुलसी गिरी, ए तुलसी गिरी महामन्त्री कङ्ग्रेसका।
तुलसी गिरी र उहाँले बसेर हो। त्यसपछि अनि उहाँहरूले चाहिँ तपाईँको अध्ययन गरेर त्यसभित्र चाहिँ पुरै सेल कमिटीसम्मको चाहिँ थियो होइन। पञ्चायतमै तपाईँको चाहिँ युवक सङ्गठन, किसान सङ्गठन, महिला सङ्गठनहरू थिए नि, त्यो बनी बनाउ एउटा तयार थियो। त्यसमा अलिकति केही कुराहरू थपथप पारेर एकदमै चाँडो पञ्चायतलाई तपाईँको चाहिँ इन्डोर्स गरियो। त्यो हिसाबले म चाहिँ तुलसी गिरीको पनि एकदम नितान्त व्यक्तिगत रूपमा हाम्रो डाक्टर मोहम्मद मोहसिनको पर्सनल लाइब्रेरी प्रयोग गर्ने मान्छे। मलाई त्यति बेला भन्थे स्वागत नेपाल यही यिनीहरूकै चेला हो के के भनेर भन्थे। यी छलफल साप्ताहिक यो हाम्रो गोपाल दाईहरूले लेख्नु पनि भएको थियो होइन। स्वागत नेपाल त्यहाँ गएर दिने पछि चाहिँ कुनै के कुखुराको साप्रा खान्छ भनेर पनि लेख्नु भएको थियो। कुखुरा म भेजिटेरियन मान्छे त्यति त राम्रो लेख्दिनँ यार भनेर भनेको थिएँ पछि होइन। म एकदम नजिकमा रहेर मैले त्यो लिटरेचरहरू त्यो सबै वास्तवमा पञ्चायत जन्मियो कसरी भन्ने बारेमा एकदम वैयक्तिक रूपमा छलफल गरेको छु। त्यति बेला लेखेको छु होइन राष्ट्रिय दैनिकहरूमा। र त्यो भित्रको चाहिँ पञ्चायतको चाहिँ त्यस्तो थियो होइन। र त्यो बेलामा तपाईँको एक खालको अभ्यास राम्रै भएको थियो। र यो भूमि सुधारको सवालमा पनि जो बीपीले ल्याउन तयार गरिरहेको उनले देखेका थिए नि कि महेन्द्रले सक्छन् कि चाहिँ बीपीले सक्छन्।
बिपीले
अब बीपीले त्यो काम नलाग्ने कुरा भए पनि फ्यालिदिनु हुँदैन कि जस्तो कुरा पनि राखेर अध्ययन गर्यो भने फाइदै हुन्छ। बीपीले यदि त्यो राखिदिएको सम्म भएको भए त्यति छिटै चाहिँ पुग्ने थिएन र त्यति बनाइ बनाउ हिसाबले 30 वर्ष टिक्ने गरी आउने थिएन।
तुलसी गिरीको हातमा पुग्थेन।
त्यसकारण नलेजका सोर्सहरू सबैलाई विरोधीको पनि सम्मान गर्नुपर्छ भन्ने मात्र एउटा लेसन मैले त्यसबाट सिकेको त्यो लाग्छ।
ठिक छ, यो फेरि वैचारिक बहसतिर लाग्यो भने अलि लामो जान्छ, त्यसलाई अर्को एउटा, किनभने फेरि बस्नका लागि एउटा ऊ पनि त तयार भयो होइन, विषय चाहियो, त्यसका लागि छाड्दै तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि धन्यवाद।
हो, विषय चाहियो।
केही थपथाप केही छ हामीले कुरा गरेको उसमा भने थप्नुहोला, नभए बिदा मागे।
थपथाप यसमा अहिलेलाई केही छैन। म इलामको निर्वाचनमा डेकेन्द्र थेगिमज्यूलाई सहयोग गरिदिनु हुन सबैलाई आह्वान गर्छु, दलको होइन स्वतन्त्र व्यक्ति भएको नाते।
मिल्या छ है अहिले तपाईँहरूको पुरै उतापट्टि धरानका मेयर, यता तपाईँ
म चाहिँ होइन धरानको मेयरको सवालमा त मलाई थाहा छैन,
होइन, उहाँले त समर्थनै गर्नुभएको छ नि।
होइन समर्थन गर्नु भएको छ भन्ने थाहा छ, तर यसमा छलफल इत्यादि कुराकानी भएको छैन भनेको उहाँको विषयमा। उहाँले बोल्नुभन्दा पहिले नै मैले थेगिम नै उपयुक्त पात्र हो भनेर बोलिसकेको हो पहिले। त्यसमा अरूले पनि गर्नुभयो, हाम्रो हेमराज थापाज्यू गइरहनु भएको छ, यता चाहिँ अब बालेनज्यूको पनि समर्थन छ उहाँलाई, होइन?
बालेनको छ
छ नि, उहाँको समर्थन छ खुलेरै।
केही स्टेटमेन्टहरू त आएको छैन।
स्टेटमेन्ट मात्रै सधैँभरि समटाइम्स not to comment
अनि केही त हुनु पर्यो नि, केही त हुनु पर्यो नि सपोर्टको त थाहा त हुनु पर्यो, जनताले थाहा पाउनु पर्यो नि।
ए होइन, सपोर्ट
जस्तो तपाईँले बोल्नुभयो।
यस्तो छ नि। हो, मैले बोलेँ, अर्को साम्पाङजीले बोल्नुभयो, होइन, हेमराजीले बोल्नुभयो र त्यो कहिलेकाहीँ कमेन्ट नगर्नु ठुलो कमेन्ट हुन्छ, होइन?
हो।
कहिलेकाहीँ लाइक गर्नु डिसलाइक हुन्छ। तपाईँले धेरै तपाईँको प्रियजनले मेसेज गरिरहनु भएको छ भने तपाईँले रिप्लाई नगरिकन लाइक लाइक मात्रै थिच्नुभयो भने मेरो मेसेजलाई इरिटेट गराइरहेछ भन्ने बुझिन्छ, होइन? लाइक चाहिँ not to like भन्ने अहिले भइसक्यो। त्यो भएको हुनाले उहाँको आउँछ
ए त्यो सल्लाहमा हुनुहुन्छ क्या तपाईँहरू?
होइन। सल्लाह कतिपय कुरा त तपाईँको अन्डरस्टुड हुन्छ, होइन?
आउँछ भन्नुभयो नि त, ठोकुवै गर्नुभयो अनि
होइन, आउँछ, समर्थन
छिटै आउँछ।
आउँछ। उहाँले चाहिँ सम्बोधन पनि गर्ने सम्भावना छ
ए भनेको इलाम जानुहुन्छ?
इलाम गएर।
इलाम गएर स्वतन्त्र उम्मेदवारको पक्षमा उहाँले भोट नै माग्नुहुन्छ।
ओ डेकेन्द्र थेगिङज्यूको पक्षमा
औ यति भनिसकेपछि भन्नुहोस् न त कहिले जानुहुन्छ? हामी पनि त्यही अनुसार जाने तयारी छ, सेड्युल त्यसै गरी मिलाउला।
म चाहिँ 3 गते, 3 गते 4 गते हो, 3-4 गतेतिर जान्छ।
तपाईँ होइन उहाँ, तपाईँ पनि उहाँ पनि। तपाईँ 3-4 गते,
उहाँको पनि त्यही पेरिफेरीमा हुन सक्ने छ।
3-4 गते जानुहुन्छ बालेन पनि।
हो, मैले त्यो बुझेको छु। म उहाँको प्रवक्ता त होइन,
प्रवक्ता होइन, सल्लाहमा हुनुहुन्छ भन्ने बुझियो नि त। यति भइसकेपछि सँगसँगै जाने सल्लाह रहेछ।
होइन होइन, मैले भनेको अन्डरस्टुड फ्याक्ट हो। किनभने एकजना असल मान्छे हुनुहुन्छ, सही मान्छे हुनुहुन्छ, उहाँको पनि दल आउँछ, त्यो कन्फर्मै हो, होइन? त्यो भएको हुनाले तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित तर्फ चाहिँ मुलुकलाई लानुपर्छ भन्ने विचार भएकाहरू एक ठाउँमा आउने अहिले यो चरणै छ। कतिपय कुराहरू यस्तो हुन्छ कि त्यो घोषणा नगरिकन हुन्छ, घोषणा नगरिकन भएका कुराहरू चाहिँ तपाईँको दिगो हुन्छ। फेरि घोषणा नगरिकन
कति कुरा नबोलेर नै मिठा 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 हुन्छन् भने जस्तो होइन।
हुन्छन् भने जस्तो, होइन? त्यो भएको सबैको फेरि त्यो कसैको होइन, यो त घोषणा पूर्वको, तर त्यो उहाँकै तर्फबाट त
यो त घोषणै भयो नि, अब यो त घोषणै भयो नि, घोषणा पूर्वको घोषणा भयो, उहाँकै तर्फबाट भएन।
भएन, होइन?
तर तपाईँ त्यत्तिकै बोल्नु भएको छैन।
तर स्थितिको विश्लेषणले त्यसो भनिरहेछ
हेडलाइनहरू त थियो, ठुलो हेडलाइन दिनुभयो, धन्यवाद।
पछाडि। Thank you.
हस्।